कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। जय माता सरस्वती। अति पावन यो वसन्त पञ्चमी सरस्वती पूजा अति पावन अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म आचार्य सुश्री गार्गी भारद्वाज शाम्भवी देवी। आज अति पावन दिन छ। साना साना बालकहरूको अक्षर आरम्भ, आजबाट अक्षर आरम्भ, बच्चाहरूलाई पढ्न सिकाउने, बोल्न सिकाउने अति पावन दिन यो सरस्वती पूजा। माता सरस्वती विद्याकी अधिष्ठात्री देवी, अति पावन देवी जगदम्बिका भगवती माता सरस्वतीले सबैको मुखमा वास गरून्। माता सरस्वती सङ्गीत साधना, स्वर साधनामा लागेका, शास्त्रीय सङ्गीतमा लागेका जति पनि साधकहरूकी अधिष्ठात्री देवीले सबै साधक साधिकाहरूलाई पनि रक्षा गरून्। अति पावन वसन्त पञ्चमी भन्ने बित्तिकै अति महत्त्वपूर्ण दिन जनाउँछ। वेद पाठ गर्न आरम्भ गर्ने, बच्चाहरूलाई अक्षर आरम्भ गराउने यो माघ महिनामा पर्ने अति पावन दिन छ। माता सरस्वतीले सबैको घर घरमा मुख मुखमा वास गरून्। यो विभिन्न प्रकारका स्वरहरूलाई सामवेद सङ्गीतको साधना गर्ने जति पनि साधक साधिकाले गर्ने साधना भनेको सामवेद हो। सारेगम पधनिसा यसको स्वर साधना गर्ने। त्यसैले भनिन्छ नि, सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे भनेको छ। विद्याकी अधिष्ठात्री देवी माता सरस्वतीको पूजा आराधना गर्ने दिन। सबैलाई माता सरस्वतीले रक्षा गरून्, कल्याण गरून्। र आजकै दिनमा बच्चाहरूको कान पनि छेडिन्छ, नाक कान छेड्ने पनि दिन हो। बच्चाहरूको पहिला कान छेडेर प्रसाद लगाउने दिन। माता सरस्वतीले सबैको रक्षा गरून्, कल्याण गरून् र सबैलाई विद्याकी अधिष्ठात्री देवीले विद्या प्रदान गरून्। जय माता सरस्वती।